बाइबलले भन्छ हामीलाई परमेश्वरले दुलही हुनको लागि बोलाउनु भएको। आमेन। अनि साँच्चै नै जब हामीलाई परमेश्वरले दुलही हुन बोलाउनु भएको छ भने हाम्रो जीवनलाई चाहिँ जहिले पनि तयारी राख्नुपर्ने हुन्छ। आमेन। अनि हाम्रो हृदयमा चाहिँ एउटा यस्तो साह्रो ज्वलन्त, यस्तो साह्रो चाहिँ के हुनुपर्छ भने प्रभु म कहिले गएर तपाईँलाई भेटौँ, कहिले म तपाईँलाई भेटौँ, त्यो प्रकारको चाहिँ इच्छा हाम्रो जीवनमा, त्यो प्रकारको तृष्णा हुनुपर्छ। तपाईँ प्रार्थनामा घुँडा टेक्दै गर्दाखेरि जब म प्रार्थनामा घुँडा टेक्छु, प्रभु साँच्चै तपाईँ कहाँ हुनुहुन्छ, मलाई तपाईँको उपस्थितिलाई देखाइदिनुहोस्। तपाईँ जिउनुहुन्छ प्रभु, मलाई थाहा छ, म तपाईँलाई देख्न चाहन्छु, तपाईँको उपस्थितिलाई म थाहा गर्न चाहन्छु। आमेन। जब तपाईँ यसरी जानुहुन्छ साँच्चै नै जीवनको स्वामी प्रभु तपाईँको अगाडि आउनुहुन्छ। आमेन। हामी आउनुहोस्, हामी जीवनको स्वामी प्रभुलाई हामी अझै उचाल्नेछौँ। अनि हामी सबैजनाले हाम्रो 103 नम्बरको भजनलाई गाउँदै हामी जीवनको स्वामीलाई हामी उचाल्नेछौँ। आमेन। हामी जीवनको स्वामीलाई महिमा गर्न लागिरहेको छ। आमेन। अनि म विश्वास गर्छु यो भजन गाउँदै गर्दा साँच्चै तपाईँ परमेश्वरको उपस्थितिभित्र जानुहुनेछ। आमेन। आउनुहोस्, हामी यो भजनलाई गाउनेछौँ।
आमेन। शक्तिशाली शब्दहरू छ है। अनि यो बारेमा जब यो गीत चाहिँ लेख्दाखेरि अनि दाजुले भन्दै हुनुहुन्थ्यो है, अब त्यतातिर नजाउँ, रोहित दाजुले लेख्नु भएको गीत हो है। अनि उहाँले इन्टरभ्यू एक ठाउँमा वचन बोल्दै गर्दा यो कुरा, यो गीतको बारेमा उहाँले भन्नुभएको थियो है। त्यो कुरा सुन्दै गर्दाखेरि मलाई साँच्चै एकदम हार्ट टचिङ भयो है। अनि कुन अवस्थामा चाहिँ उहाँले यो गीत लेख्नु भएको भनेर है, अब त्यो लामो समय जान्छ, त्यतातिर व्याख्या नगरौँ। जब परमेश्वरले आफ्नो छोराछोरीहरूलाई गीत दिनुहुन्छ नि, त्यो गीत चाहिँ साँच्चै नै पिताबाट आएको अनि पवित्र आत्माले चाहिँ उत्प्रेरित गरेर आएको भनेर चाहिँ शक्तिशाली हुन्छ। आमेन। अनि त्यो गीतको शब्दमा चाहिँ अभिषेक लुकेको हुन्छ। तर कसैको लभमा परेर होइन, शब्द लेख्दै गयो लास्टमा चाहिँ येशू भनेकोमा चाहिँ गीतको शब्द चाहिँ हुन्छ, त्यसमा अभिषेक चाहिँ हुँदैन। किनभने त्यो अर्कै च्यानलबाट आएको। हालेलुया। त्यो चाहिँ अर्कै च्यानलबाट आएको कारणले गर्दा त्यहाँ चाहिँ विजय चाहिँ हुँदैन। जब पवित्र आत्माको उपस्थितिबाट गीतहरू आउँछ नि, त्यो लामो होस् या छोटो होस्, त्यसमा चाहिँ अभिषेक लुकेको हुन्छ। आमेन। अनि त्यो अभिषेक तपाईँ गाउँदै जानुहुन्छ नि, अनि त्यो अभिषेक त्यति साह्रो चाहिँ फुटेर निस्कन्छ। अनि तपाईँ मेरो जीवनमा अन्धकारको शक्तिको जुवाहरू भाँचिन्छ। आमेन। यसरी हामी ढिलो नगरिकन हामी भजन सङ्ग्रहको पाठलाई हेर्न लागिरहेका छौँ। सबैजनाले मसँग भजन सङ्ग्रह 95 अध्यायले निकाल्नुहोस् है, अगाडि पनि छ। परमेश्वरको शक्तिशाली उपस्थिति छ अनि दायाँ बायाँ नगरौँ ल। अनि तपाईँलाई थाहा छ नि, बाइबलमा यस्तो शक्तिशाली घटना छ प्रियहरू। हामी एलिसाको जीवनमा हामी हेर्छौँ भने त्यहाँ एउटा स्त्री छ जसको निसन्तान छ। अनि एलिसाले चाहिँ त्यो स्त्रीले चाहिँ उनीहरू धनी थियो, अनि एलिसाको लागि उनीहरूले घर दिएको छ है। उनीहरूको निसन्तान थियो, बच्चा थिएन। अनि एलिसा त्यो घरमा गएर बास बसेको छ। अनि त्यो स्त्री र उहाँको त्यो श्रीमानले त्यहाँ के गरेको छ भने परमेश्वरको जनलाई चाहिँ वासस्थान है। त्यो स्त्रीलाई थाहा थियो कि एलिसाभित्र चाहिँ शक्तिशाली परमेश्वरको उपस्थिति छ। आमेन। अनि यदि मैले यो एलिसालाई बास बस्न दिएँ भने परमेश्वरको उपस्थितिले मेरो जीवनमा केही काम गर्नुहुन्छ। साँच्चै नै एलिसाले जब अगमबानी बोलेको छ, आउँदो वर्ष चाहिँ तिम्रो छोरो हुनेछ, साँच्चै नै छोरो भएको छ। आमेन। परमेश्वरको उपस्थितिले जन्माउँछ भने, यदि परमेश्वरको उपस्थितिले ख्यालठट्टा गर्यो भने जीवनभर बाँची पनि हुन्छ। राजा दाउद परमेश्वरको उपस्थितिमा स्वतन्त्र भएर गाउँदै थियो। अनि उसको श्रीमतीले, तपाईँ राजा भएर के भएको, तपाईँलाई लाज लाग्दैन? राजा त सिंहासनमा बस्न पर्ने थियो। परमेश्वरको उपस्थितिले ख्यालठट्टा गर्यो। प्रियहरू, मिकल जीवनभरि बाँची भइन्, कहिले पनि जन्माउन सकेन। यसरी परमेश्वरको शक्तिशाली उपस्थितिलाई म थाहा गर्दैछु। यो उपस्थितिलाई ख्यालठट्टा नगरौँ ल। Welcome प्रभु, अझै तपाईँको अभिषेकलाई ल्याउनुहोस् प्रभु। म प्रार्थना गर्छु तपाईँको छोराछोरीले धेरैपल्ट तपाईँको उपस्थितिलाई ख्यालठट्टा गरी पठाएको छ प्रभु। सम्पूर्ण मण्डली परिवारको तर्फबाट म क्षमा माग्छु। यसघडी मलाई पनि क्षमा गर्नुहोस्, हाम्रो होल मण्डली परिवारलाई क्षमा गर्नुहोस्। धन्यवाद। परमेश्वरको वचनमा लेखिएको छ, भजन 95 अध्याय हामी सबैजनाले पढ्नेछौँ ल। म 1 2 3 गर्नेछु, सबैजना मिलेर पढ्नेछौँ। यसरी लेखिएको छ, 1 2 3। आओ परमप्रभुको निम्ति हामी आनन्दले गाउँ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराउँ, धन्यवाद।
भने एउटा परमेश्वरको उपस्थितिमा हामी रमाउन पर्ने कुराहरू छ है प्रियहरू। हामी बाइबलमा यदि तपाईँ मैले देख्छौँ भने है, बाइबलमा हामी साथ शक्तिशाली कुराहरू हामी देख्छौँ है। बाइबलमा लेखे अस्ति पनि हामीले हेरिरहेका थियौँ है, विश्वासको हिरोहरू जब उनीहरू निस्के, हामी अब्राहमलाई हेर्छौँ भने सम्पूर्ण कुराहरू, अब्राहम यति साह्रो धनी बाउको छोरा थियो, तर सबै कुरा छोडेर निस्केको छ प्रियहरू। अब्राहमले त्यो कुरा सबै कुरा त्यागेर निस्कँदै गर्दा सजिलो भन्ने चाहिँ थिएन। अनि अब्राहमले एउटा यस्तो सहरको खोजी गर्दै थियो जुन सहरलाई बनाउने चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्थ्यो। ओ जीसस, के तपाईँ आज त्यो सहरको खोजीमा हुनुहुन्छ? बाइबलले भन्छ, जसले मलाई पछ्याउँछ, जसले मलाई साँचो हृदयले खोज्छ, त्यसले मलाई देख्नेछ। जसले मलाई साँचो हृदयले पछ्याउँछ त्यससँग म उपस्थित आफ्नो महिमा प्रकट गर्नेछु भनेर बाइबलमा लेखेको छ प्रियहरू। ओ सबैजना यो परमेश्वरको उपस्थिति हामी जानिसकेको छौँ। तपाईँ पछ्याउँदै हुनुहुन्छ यो समय यसलाई। उनीहरूले पछ्याए प्रियहरू, सबै कुरा छोडे, उनीहरूले सबै कुरा त्यागे, उनीहरूले नष्ट भएर जाने धनको पछि लागेन। हबक्कुकले भन्दछ, अन्जिरको रुखमा फल नफले पनि, गोठमा भेडा बाख्रा नभए पनि म मेरो परमप्रभुलाई पछ्याइ नै रहनेछु, म मेरो परमेश्वरको महिमा गर्नेछु। हो, के आज तपाईँ शक्तिमा जाने प्रभु। अनि हाम्रो परमेश्वर उचालौँ, अनि हाम्रो परमेश्वर उचालौँ, अनि हाम्रो परमेश्वर उचालौँ। महिमा दिउँ उहाँलाई। उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। उहाँ जम्मै परमेश्वर शक्तिमान परमेश्वर हुनुहुन्छ। उहाँको नाममा हामी प्रशंसा गरौँ, उहाँको नाममा हामी जय जयकार गरौँ। जीसस, ओ जीसस, साँच्चै नै शक्तिशाली प्रभु परमेश्वर।
बिचमा उपस्थित हुनुहुन्थ्यो। अनि त्यसरी नै उहाँ आज हाम्रो बिचमा हुनुहुन्छ। उहाँ चाहिँ अनन्त अनन्तको परमेश्वर हुनुहुन्छ। एक दिन पत्रुसले माछा मार्दै थियो, तर रातभरि माछा मार्न जाँदा पनि पत्रुसको जाल रित्तो थियो। प्रियहरू, आज तपाईँ र मेरो जीवनको जालहरू हुनसक्छ, तपाईँको आर्थिकको क्षेत्रहरू हुनसक्छ, आत्माको क्षेत्रहरू हुनसक्छ, शरीरको क्षेत्र हुनसक्छ, प्राणको क्षेत्र हुनसक्छ, रित्तो होला प्रियहरू। जसै येशू ख्रीष्टको उपस्थिति त्यहाँ आयो नि प्रियहरू, प्रभुले भन्नुभयो, पत्रुस त्यहाँ पर जाल हान। जसै पत्रुसले जाल हाने प्रियहरू, यति धेरै माछा पक्रे। आज पनि परमेश्वरको उपस्थितिमा तपाईँलाई मलाई परमेश्वरले भनिदिनुहुन्छ, ए छोरी, तिम्रो आराधना मर्दैछ, जाल हान त्यो आराधनामा। आज आराधनाको माछाहरू पर्नेछ। ए छोराछोरी, तिम्रो प्रशंसा छैन तिम्रो जीवनमा, जाल हानी हेर, आज प्रशंसाको माछाहरू पर्नेछ। के तिम्रो जीवनमा रोगहरू छ? जाल हानी हेर, चङ्गाइको माछाहरू आज पर्नेछ। जसै प्रभुको नाम सुनेर प्रभुको उपस्थितिमा पत्रुसले जाल हाने प्रियहरू, यति धेरै माछा पक्रे। अनि प्रभुको उपस्थिति जसरी आज हाम्रो बिचमा येशू ख्रीष्टको उपस्थिति छ, त्यसरी नै पत्रुसको सामुन्ने येशू ख्रीष्टको उपस्थिति थियो। अनि पत्रुसले भन्दछ, प्रभु मबाट जानुहोस्, मबाट जानुहोस्, किनकि शक्तिशाली उपस्थितिले, प्रभुको आगोले पत्रुसलाई जलाउँदै थियो। के आज तपाईँ जल्दै हुनुहुन्छ यो आराधनाभित्र? के जल्दै हुनुहुन्छ आराधनाभित्र? अझ जलाउनुहोस्, आराधनालाई जलाउनुहोस्, आराधनालाई जलाउनुहोस्।
आज विजय दिनुहुने परमेश्वर हाम्रो बीचमा हिँडडुल गर्दै हुनुहुन्छ। तपाईँ म धेरैजनाको जीवनमा पवित्र आत्माले हलचल ल्याउँदै हुनुहुन्छ। पुग्दै जानुहोस् यो झरीमा। उहाँले प्रतिज्ञा गर्नुभएको छ, अघिल्लो झरीभन्दा पछिल्लो झरी शक्तिशाली हुन्छ। यो झरी प्रभु पवित्र आत्माले यहाँ बर्साउँदै हुनुहुन्छ आजको सुन्दर दिन।
दिन चाहन्छु। प्रभुको पवित्र आत्माको उपस्थिति साँच्चै हाम्रो बिचमा छ प्रियहरू। तपाईँहरू कतिजनाले भइरहेको छ यो आराधनाभित्र चाहिँ बस्न पाए हुन्थ्यो। यति साह्रो त्यो न्यानो अँगालो बुबाको, यति साह्रो त्यो अनुग्रही परमेश्वर येशू ख्रीष्टको प्रेम अनि पवित्र आत्माको उपस्थिति हाम्रो बिचमा छ प्रियहरू। म तपाईँहरूलाई समय दिन चाहन्छु, केही समय प्रभुले तपाईँलाई जे कुरा भन्नुभएको छ निर्धक्क भएर भन्नुहोस्। तपाईँले देखेको प्रकाश हुन सक्छ, तपाईँलाई पवित्र आत्माले दिनुभएको आवाज, वचनको खण्डहरू जे पनि प्रभुले तपाईँलाई दिनुभएको छ नि, यसो भए तपाईँलाई म यो समय दिन चाहन्छु, निर्धक्क भएर बोल्नुहोस्। जसै हामी आराधनाभित्र थियौँ अनि परमेश्वरको शक्तिशाली उपस्थिति मैले थाहा गरेको थिएँ, अनि त्यो उपस्थितिभित्र एउटा आवाज आइरहेको थियो, आज यो मण्डलीमा स्वर्ग उग्रिएको छ। ओ जीसस, त्यो आवाजले भन्दै थियो स्वर्ग उग्रिएको छ। थाहा छैन प्रियहरू, मलाई थाहा छैन कस कसको जीवनमा आज स्वर्ग उग्रिएको छ। आजसम्म तपाईँले कहिले पनि परमेश्वरको त्यो महिमालाई थाहा गर्नुभएको थिएन। आजसम्म तपाईँले कहिले पनि परमेश्वरको उपस्थितिलाई थाहा गर्नुभएको थिएन। तर प्रभुले भन्दै हुनुहुन्थ्यो त्यो व्यक्तिको जीवनमा आज स्वर्ग उग्रिएको छ। अझै प्रभु त्यो आराधनाको अभिषेक त्यो व्यक्तिको जीवनमा पाउनुहोस्। प्रभु म घोषणा गर्न चाहन्छु तपाईँको वेदीबाट आराधनाको अभिषेक पाउनुहोस्, आराधनाको अभिषेक पाउनुहोस्। महिमा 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 महिमा। धेरैजना छुटकारा। प्रभुले भनिदिनुहुन्छ अझै पनि प्रभुको आत्माले मसँग बोल्दै हुनुहुन्छ यता साइडमा, यो दाजुभाइको साइडमा मैले एकजनालाई निको पारेको छु भनेर परमेश्वरको आत्माले भन्दै हुनुहुन्छ। ओ जिसस, प्रभु मलाई थाहा छैन को हुनुहुन्छ, तपाईँलाई धन्यवाद तपाईँले गर्नुभएको त्यो महान अनुग्रहको लागि। Thank you Lord, thank you Lord, thank you Lord. प्रभु तपाईँलाई धन्यवाद, सबै कुरा तपाईँको हातमा राख्छौँ। यो आराधनाको उपस्थितिलाई पनि तपाईँको हातमा राख्छौँ। प्रभु यो जिउँदो आराधनाको उपस्थिति हाम्रो बिचमा रहिरहोस्। जबसम्म फेरि पनि आउँदो हप्ता हामी यसरी तपाईँको वेदीमा आइकन प्रभु तपाईँलाई महिमा गर्दैनौँ, तबसम्म यो आराधना जिउँदो रहेको होस्। धन्यवाद, सबै कुराको लागि धन्यवाद, येशू प्रभुको नाममा आमेन।